2082 सालको म विशेष गरेर असोज महिनाको मासिक राशिफलको बारेमा चर्चा गर्दैछु, ढिलै भए पनि। किन भन्दाखेरि यति बेलाको समयमा मेष राशिका व्यक्तिहरूदेखि लिएर मीन राशिका व्यक्तिहरूलाई नवरात्रि विशेष गरेर के कस्तो रहन्छ, असोज महिना के कस्तो रहन्छ, देश विदेशका यात्राहरू, काम कर्महरूको बारेमा विशेष रूपमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। मेष राशिबाट राशिफल प्रारम्भ गरौँ। मेष राशिका व्यक्तिहरूलाई असोज महिनाका लागि लाभदायक उन्नति, प्रगति, चलचल सम्पत्ति खरिद बिक्री, व्यापारमा नोकरीमा सुधार, अवसरहरू मिल्ने, प्रतिष्ठा बन्ने, सरकारी कानुनी विषयमा सफलता मिल्ने सम्भावना रहेका छन्। अनुकूल रहनेछ। स्वास्थ्यप्रति सचेत रहनुहोला, ख्याल गर्नुहोला। अनावश्यक छ भनेदेखि जीवनसाथीको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने योगहरू अलिकति बढी देखिएका छन् मेष राशिका व्यक्तिहरूलाई। मेष राशिको यदि व्यक्ति हुनुहुन्छ भने रोकिएका काम बन्नाले ऊर्जा जाग्नेछ, नयाँ व्यापार र व्यवसाय सुरुवात गर्नेछन्, अवसरहरू जुट्नेछ। खर्चिलो समय छ, बिचमा बाधाहरू आउन सक्छन्, भौतिक साधनहरू जुट्ने योगहरू छन्, समस्या देखिन सक्छन्, अर्थ अभावले सताउन सक्छ, समस्या आफन्तबाट टाढा हुनेछन्, आफ्ना काममा अरूले अधिकार जमाउने चेष्टा गर्न सक्छन्। मेष राशिका व्यक्तिलाई असोज महिनाभरि र सजग रहनुहोला। काम कर्म सजिलैसँग सम्पन्न हुने योगहरू देखेका छन्। सहकार्य गोपनीयतामा ध्यान दिनुहोला। वर्गीय कार्य हितका लागि गरिएको कामहरू तपाईँको दिगो फाइदा, शत्रु बाधा, मुद्दा मामिला, विभिन्न झमेलाहरूबाट मुक्ति मिल्ने समय रहेको छ। मेहनतले गर्दा जीवनशैली परिवर्तन गर्ने र परिवर्तन ल्याउन सकिने योगहरू विशेष गरेर मेष राशिका लागि असोज महिनाभरि पूर्ण रूपमा देखिएको छ भनेदेखि मेष राशिको जति पनि पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूको लागि यति बेलाको समयमा सामान्यत रूपबाट सूर्य षष्ठम स्थानमा गोचर गरिरहेको कारणले प्रतिस्पर्धी प्रतियोगिता विजयी भइने, शत्रुमाथि विजय किनारा लगाउन सकिने, अरूलाई दिएको ऋणहरू फिर्ता हुने, स्वास्थ्यको दृष्टिकोणले यो महिना सामान्यतः रहेको र मानसिक तनाव, अनिद्रा र पेटको समस्याले सताउन सक्छ। मङ्गलको प्रभाव दाम्पत्य जीवनमा जीवनसाथीसँग कुनै कुरालाई वाद विवादको योगहरू देखाएको छ। धैर्यतापूर्वक अगाडि बढ्नुहोला, सोच विचार गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसाय नयाँ प्रोजेक्टका अवसरहरू देखेका छन्। विद्यार्थीहरूका लागि राम्रो छ। सामाजिक कार्यमा तपाईँको हितका लागि गरिने कामहरू राम्रा छन्। पारिवारिक प्रेम सम्बन्धमा ऊर्जाको योगहरू देखिएको छ। भगवान श्री सूर्यनारायणलाई अर्घ चढाएर अगाडि बढ्नुभयो भने मेष राशिका व्यक्तिहरूलाई असोज महिनाभरि निकै शुभ फलको प्राप्ति हुनेछ। अब अर्को राशिको बारेमा चर्चा गरौँ। अर्को राशि हो वृष राशि। वृष राशिका व्यक्तिहरूलाई यो महिना निकै राम्रो र शुभ रहनेछ। सूर्यको पञ्चम भावमा गोचरले विद्यार्थीहरूका लागि अनुकूल रहनेछ। उच्च शिक्षाका लागि एकाग्रता बढ्नेछ। विद्यार्थीहरूका लागि वैदिक सामाजिक क्षेत्रहरूमा उन्नति प्रगति, प्रेम सम्बन्धमा समझदारी हुनेछन् भने कही पटक असमझदारी पनि उग्र स्वभाव पनि हुन सक्छ। यो महिनाको मध्यदेखि सूर्य बुधको युतिले वाकयुक्त कार्यक्षेत्रमा सफलता मिल्ने देखिन्छ। युवा वर्गहरूबाट करियरमा नयाँ अवसरहरू प्राप्ति हुनेछन्। शुक्रको चतुर्भावमा गोचरले तपाईँको स्थिरता आउने देखिन्छ। कार्यक्षेत्रमा जिम्मेवारी मिल्न सक्छ। सौन्दर्य, आभूषण र यसै गरी विभिन्न व्यापार व्यवसाय, स्वास्थ्य सबल आदि सवारी साधन चलाउँदाखेरि र सधैँ आफ्ना अलिकति सजगता अपनाउनु पर्ने देखिन्छ भने भूमि पूजन, दुर्गा भगवतीको पूजा आदि गरेर दिनलाई प्रारम्भ गर्नु नै तपाईँको लागि वृष राशिका लागि राम्रो हुन्छ। यो महिनाभरि वृष राशिका लागि असोज महिनाभरि तपाईँको लागि मध्यम अवस्थाका उतार चढावका स्थितिहरू देखा पर्न सक्छन्। व्यापार व्यवसाय कार्यक्षेत्रमा उन्नति प्रगति, मनमा एउटा ऊर्जा, आम्दानीका स्रोतहरूको वृद्धि, नयाँ अवसरहरू जागृत हुनेछन् र अनुकूल अवसरहरू छन्। विद्यार्थीहरूका लागि नयाँ समयको योगहरू देखिएको छ। पारिवारिक सन्तान सम्बन्धी चिन्ता तनावको स्थिति, प्रेम जीवनमा उतार चढावको स्थितिहरू नरहला भन्न सकिँदैन, किनकि यो ग्रहले स्थितिले तपाईँको मौसमी प्रभावहरूले स्वास्थ्यले अलिकति काममा सफलता मिले पनि स्वास्थ्यलाई अलिकति सताउन सक्ने योगहरू देखिएका छन्। अध्ययन अध्यापनमा विशेष गरेर समय दिएर अगाडि बढ्नुहोला। सिप कलामा निखरता, स्रोतहरू साधनहरूमा वृद्धि हुनुको साथसाथै लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुने असोज महिनाभरि देखिएका छन्। विशेष गरेर सहयोगीहरू जुट्नेछन्। उच्च मान सम्मानका योगहरू छन्, तर झुटा आरोप र वाद विवादमा फसिने प्रबल योगहरू देखिएको छ। आफ्ना ससाना काम कर्म व्यापार व्यवसाय बाटाहरू प्रशस्त फेला पर्नेछन्। अरूको हितमा या हातमा गएको धन फिर्ता गर्न सकिने देखिन्छ। शुभचिन्तकको प्रेरणाले मनको डर रूपान्तरित हुनेछ भने नियमित रूपमा कर्म साधनाले जीवनमा सुधार ल्याउन सकिने योगहरू पनि धेरै देखिएका छन्। मिथुन राशिको बारेमा चर्चा गरौँ। असोज महिनाभरि मिथुन राशिका व्यक्तिलाई घरेलु काममा मनमा अशान्त रहन सक्छ। पारिवारिक समस्याहरू जुट्नाले चिताएको कामहरू पुरा हुन सक्छ। जग्गा जमिन भूमि सम्पत्ति वाद विवाद आफन्त एकान्त विखण्डता खण्डित हुन सक्ने, निकटसँग सम्बन्धित मिथुन राशिका व्यक्तिलाई सत्पात्रको सङ्गतले व्यापारमा सुधार हुन सक्ने योगहरू देखिएका छन् भने अप्ठ्यारो समयमा साथीभाइ भाइबन्धुको सहयोगले पनि तपाईँको जुट्नाले घर परिवारका समस्या समाधान हुनेछन्। कृषि व्यापार व्यवसाय समस्याहरू जुट्नुपर्ने र आर्थिक पक्षमा उन्नति भए नभए पनि व्यापारिक आवश्यकता पुरा हुनेछन् भनेर अध्ययन अध्यापनमा प्रगति असोज महिनाभरि अवसरको लागि केही दौडधुपहरू गर्नुपर्ने देखिएका छन्। हजुरको लागि स्वास्थ्य, उच्च रक्तचाप, ज्वरो, छातीको समस्याहरू भने निरन्तर देखिन सक्छ। यो कुरालाई विशेष गरेर ध्यान दिएर अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन् मिथुन राशिलाई। मिथुन राशिका व्यक्तिलाई असोज महिना मध्यम अवस्था देखिएका कारणले आर्थिक पक्ष मजबुत भए पनि जागिर, व्यापार, व्यवसाय, यात्रा सम्भावना छ। विलासी वस्तुहरू खर्च बढ्न सक्छन्। धन सञ्चय गर्न कठिन हुन सक्छ। सरकारी कर्मचारी र कार्यक्षेत्रमा क्षमता, मातापिताको स्वास्थ्य कमजोर हुन सक्ने र प्रेम सम्बन्धमा सामान्यता रहन सक्ने योगहरू दैनिक रूपमा देखिएका छन्। यसै गरी मिथुन राशिको पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, असोज महिनाभरिको हामीले चर्चा गरेका छौँ। असोज महिनाभरि हजुरहरूको बारेमा चर्चा गर्दा मिथुन राशिका व्यक्तिलाई सामान्यतः चतुर्भावमा सूर्यको गोचरले आत्मबलमा कमी ल्याउँछ, परिवार जिम्मेवारीहरू बढ्छन्, समस्या दर्शाउँदा इष्टमित्रहरू सहयोग पाइएला। यो महिनाको मध्यमदेखि बुधको युतिले नोकरी, पेसा, व्यापार, व्यवसायमा प्रभाव बढ्नेछ र आँटेका कार्यहरूमा सफल हुनेछन्। स्वास्थ्यसँग सम्बन्धित भने तपाईँको लागि लिएर व्यवस्थापन अत्यन्तै गर्नुपर्ने देखिएको छ र वैवाहिक जीवन असमझदारी बढ्न सक्छन् र शुक्रको तृतीय स्थानमा रहेको कारणले भाइ बहिनीसँगको आत्मीयता बढ्न सक्छ। लेखन, कला कार्यबाट आर्थिक लाभका र सन्तान पक्षबाट स्वास्थ्यलाई लिएर चिन्ता, विद्यार्थीहरूका लागि तर्कीय क्षमताहरू वृद्धि हुने, प्रेम सम्बन्धमा सानातिना गलतफहमी र चिसोपनहरू आउन सक्ने, सधैँ भगवान श्री गणेशको ध्यान आराधना गरेर अगाडि बढ्नु विशेष गरेर मिथुन राशिको लागि असोज महिनाभरि राम्रो हुन्छ। अब यसै गरी मैले कर्कट राशि लिएको छु। असोज महिनाको लागि हामी चर्चा गरेका छौँ। असोज महिनाको लागि कर्कट राशिका व्यक्तिहरूलाई यो समय तपाईँको लागि राम्रै रहेको छ। तृतीय स्थानको गोचरले धैर्य धारण गर्नुहोला, पराक्रमको वृद्धि हुनेछ, आर्थिक स्थिति सुधार हुनेछन्। मङ्गल चतुर्भावमा गोचर गर्नाले जग्गा, जमिन, भूमि सक्रियता रहनेछन्। विद्यार्थीहरूका लागि ठेक्कापट्टाको निर्माण, काम, कर्म, कार्यबाट सफलता, जीवनसाथीबाट स्वास्थ्यलाई लिएर चिन्ताको योगहरू, वैवाहिक जीवनमा सङ्घर्षको योगहरू, सम्पत्ति व्यवहारले तपाईँलाई चाहिँ केही राम्रो बनाउन सक्छ। तर विद्यार्थीहरूका लागि यो समय केही न केही कला, आध्यात्मिक प्रगति, उन्नति र सधैँ गौमाताको दर्शन गरेर अगाडि बढ्नु नै तपाईँको लागि फलदायक बन्न सक्ने योगहरू कर्कट राशिलाई देखिएका छन्। असोज महिनाभरि कर्कट राशिका व्यक्तिहरूले यो महिना लगभग सूर्यको तृतीय भाव, आत्मबल वृद्धि, पराक्रम, जोस, जागर, हिम्मत, आत्मीयता, धार्मिक कार्यहरूको रुचि लगायत तपाईँको जीवनमा केही आकस्मिक धनको प्राप्ति सम्भावना बढी छन्। प्रेम जीवन, दाजुभाइ दिदीबहिनी, सामान्यतः वाद विवाद र प्रतिनिधिका क्षमताहरूको वृद्धि हुन सक्ने योगहरू पनि यो महिनामा विशेष गरेर देखेका छन्। विभिन्न अवसरहरू त जुट्छन्, लाभदायक योगहरू छ। लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुने र काम देखाएरै मान सम्मान, पद प्रतिष्ठा प्राप्ति पाइने योगहरू र लगनशीलताले जीवनशैली परिवर्तन गर्ने, नोकरी, व्यापार, व्यवसाय विशेष गरेर तपाईँको लागि उद्योग धन्दामा सफलता पाइने, आर्थिक उन्नति प्रगति भए पनि ईर्ष्या डाहा गर्ने, दुःख दिनेहरू, कमी कमजोरीका फाइदा उठाउने चेष्टा गर्नेछन् भने दाजुभाइ दिदीबहिनीप्रतिको र केही जीवनशैली परिवर्तन र केही मतभेदका योगहरू, सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। आफ्नो उपलब्धिहरू प्रतिष्ठा जोगाउन बोली र व्यवहारमा संयमता अपनाउनु पर्ने योगहरू यहाँ कर्कट राशिका लागि विशेष गरेर देखिएको छ। अब सिंह राशिको बारेमा चर्चा गरौँ। सिंह राशि असोज महिनाको बारेमा मैले कुराकानी गर्दैछु। सिंह राशिका व्यक्तिहरूलाई केही सङ्घर्ष, बाधाहरू, अवरोधहरू, फिजुल खर्चहरू, अरूको विचारमा सहमत बन्न नसक्दा विरोधीहरूको भावना जागृत हुन सक्ने देखिन्छ। अभियुक्तको लय कठोर बन्न सक्छ, शुभचिन्तकहरू टाढिन सक्छन्। वाद विवाद, असमझदारी, आलोचनाको जस्तो सामाजिक बिन्द बाधाहरू, सङ्घर्ष तापनि परिस्थिति नयाँ जिम्मेवारीहरू दिलाउन सक्ने पर्यन्त आँटले गर्दा काम, जोस, पराक्रम, इच्छा शक्ति, लगनशीलताले व्यापार व्यवसाय मार्गहरू अवलम्ब गर्नुका साथसाथै धन आर्जन गर्ने केही स्रोत साधनहरू, यन्त्र उपकरणहरू, विलासी वस्तुहरूमा धन खर्च, लेखन, कला, सङ्गीत र रुचि बढ्नुका साथसाथै प्रतिभा मान सम्मान दिलाउने योगहरू र अध्ययन अध्यापनमा प्रगति, वैदिक काममा सफलता जाग्ने योगहरू विशेष गरेर यस सिंह राशिका व्यक्तिहरूलाई असोज महिनाभरि देखिएको छ। असोज महिनाभरि सिंह राशिका व्यक्तिहरूलाई यो महिना माध्यम सूर्यको गोचरले दोस्रो भावमा गोचर गरेका छन्। सफलता मिल्छ, धन सम्पत्ति जोड्नुहुन्छ, लाभ र सङ्घर्षको योगहरू छ। दीर्घकालीन सतर्क रहनुपर्नेछ। विद्यार्थीहरूका लागि राम्रो र प्रेम जीवनमा उतार चढाव देखिन सक्छ। बोली बाणीमा नियन्त्रण गरेर अगाडि बढ्नु तपाईँको लागि धेरै राम्रो हुन्छ, किनकि यति बेलाको समयमा जो सिंह राशिको व्यक्तिहरू हुनुहुन्छ, सिंह राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, सिंह राशिका व्यक्तिलाई कुनै क्षेत्रमा उतार चढाव, लाभ, उन्नति, प्रगति, सफलता र केही टाढाको यात्राहरू यो गोचरले आर्थिक पक्षमा समाधानी अपनाउनु पर्ने, बिजुल खर्चबाट जोगिनु पर्ने, घर परिवारमा सानातिना कुराको मनमुटावको सम्भावना देखिएका कारणले समाधान रहनु, धैर्यताको कमी रहन सक्छ। यो महिनाको माध्यमदेखि बुधको तृतीय भावमा प्रवेश गर्नाले बोली बाणीमा निखरता, राजनीतिक क्षेत्रमा हजुरको लागि बोली बिक्ने, शुक्रको गोचरले गर्दा समाजमा सजावट, मान सम्मान, घुमफिर र जीवनशैलीहरूको जीवनमा केही मनमुटावको योगहरू छन् भने विद्यार्थीहरूलाई चाहिँ राम्रो रहेको छ। आत्मबलमा वृद्धि भएर व्यापार व्यवसायमा नयाँ कारोबार र योजनाहरूको सुरुवात गर्न सक्नुहुन्छ। सूर्यदेवलाई जल चढाएर माता दुर्गा भवानीको ध्यान आराधना गर्नुहोला। यसमा चाहिँ जति पनि सिंह राशिको हुनुहुन्छ उहाँहरूलाई धेरै राम्रो हुनेछ भने अर्को राशि मैले कन्या राशि लिइसकेको छु। कन्या राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि कन्या राशिका लागि दिन उत्तम रहेको छ। लग्न स्थानबाट सूर्यले सेव मुलुक र सरकारी काममा विशेष सफलता दिलाउनेछन् भने आया क्षेत्रहरूमा अवसरहरू प्राप्ति हुनेछन्। सूर्य सप्तम भावको दृष्टिले पारिवारिक सम्बन्ध, दाम्पत्य जीवन असमझदारी बढ्ने र माध्यम यो माहको मध्यमबाटदेखि नै तपाईँको सूर्य बुधको युतिले विशेष गरेर प्रखत्त कमाउने योगहरू र मङ्गलको गोचरले विज्ञापन आदि जस्ता क्षेत्रहरू रहेर तपाईँको भूमि भवन सफलता यो गोचरले चाहिँ तपाईँको कुनै न कुनै राम्रो सफलता दिलाउने देखिन्छन्। जमिनबाट राम्रो आर्जन गर्न सकिने देखिन्छ भने व्यापार व्यवसाय नयाँ आय आर्जनहरू कारोबार हिसाबले तपाईँको लागि तनाव मुक्ति मिल्ने र शुक्रको गोचरले निद्रामा कमी हुने र सौखमा केही खर्च हुन सक्ने योगहरू रहेका छन्। गायत्री मन्त्रको जप गर्ने, माता भगवतीको ध्यान गर्ने, नवरात्रिभरि कन्याहरूलाई भोजन गराउने गर्दाखेरि विशेष गरेर असोज महिना तपाईँको लागि राम्रो छ। सूर्य भगवान लग्नमा गोचर गरेका छन्। पारिवारिक रोजगारी अवसरहरू, अत्याधिक धन सम्पत्ति, आत्मविश्वास, अहङ्कार उत्पन्न गराउन सक्ने सम्भावना, रिसबाट घमण्डबाट जोगिनुहोला, समस्या आउन सक्छन्। पढाइ लेखाइको क्षेत्रमा माध्यम भए तापनि प्रेम जीवन सामान्यतः समझदारीहरू भएर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। यति बेला अलिकति जोगिनुहोला। केही बाधा बिन्दा सङ्घर्ष गर्नु परे पनि आत्मविश्वासका लागि, आत्मसम्मानका लागि स्वाभिमानीका कामहरू गर्ने, चैतन्य शक्ति जागृत हुने, मनोकामना काममा प्रवृद्ध भइने, आत्मविश्वास, दृढ सङ्कल्प, लक्ष्यमा पुग्न सक्ने, तर स्वास्थ्यमा पित्त दोष, ज्वरो, टाउको दुख्ने, पिनास, आँखासँग सम्बन्धित समस्याहरू आउन सक्ने, पूर्वाधार कमजोरहरू रहन सक्ने, विभिन्न चुनौतीहरू देखा पर्ने, आफ्ना कमजोरीहरू सच्याएर अगाडि बढ्नुपर्नेछ। आलोचनामा सुन्ने प्रयास गर्नुहोला। सबभन्दा बुद्धि बल विवेकमा उद्योगमा पुग्न सक्ने र आफन्तजनहरू समझदारी बढ्यो भने शुभचिन्तकको साथ पाइनेछ। लगनशीलताले सफलताको सूत्रहरू पत्ता लगाउन सक्ने र तपाईँको लागि फिजुल खर्च बढेर पनि अर्थ अभाव देखा परे पनि निरन्तर कर्मले गर्दा तपाईँको लागि राम्रो हुनेछ भनेर असोज महिनाभरि कन्या राशिका व्यक्तिहरूलाई देखिएको छ। अब अर्को तुला राशिको बारेमा चर्चा गरौँ। यदि कुनै पनि तुला राशिको व्यक्ति हुनुहुन्छ भने असोज महिनाभरि यो समयमा तपाईँको लागि हामीले समग्रमा हेर्दाखेरि तुला राशिका व्यक्तिलाई आँटले, कामले, कर्मले, तपाईँको लगनशीलताले ठुलो सफलताहरू प्राप्ति हुन सक्ने देखिएको छ। आशा देखाएर ठगी गर्ने पृष्ठभूमिहरू व्यक्तिगत जीवनमा सजग रहनुहोला। व्यापार व्यवसायमा लाभ हुन सक्ने योगहरू छ। कर्मफलले न्यूनत फल प्राप्ति गराउनेछ। महिनाभरि अर्थ अभाव रहे पनि तपाईँको हट गर्ने बानी समस्या निम्ताउन सक्छ र नोक्सान गर्ने कामहरू नगर्नुहोला, समस्याहरू आउन सक्छन् र नीति रीति रिवाज, काम कर्म, कार्ययोजना स्थगित गर्नुपर्ने स्थिति हुन सक्छ। व्यापार व्यवसायमा समस्या नहुँदा समाधान भएर अगाडि बढ्नुहोला। तेस्रो सप्ताहदेखि आयस्रोत केही सबल बन्न सक्ने, समस्याहरू सुध्रन सक्ने अवसरहरू राम्रा छन्। नयाँ नयाँ अवसरहरू छन्। चोटपटकको योगहरू देखिएको छ। जोखिममुक्त कामहरू गर्नुहोला। सवारी साधनको विशेष योगहरू रहेको छ। हजुरका लागि केही भूमि भवन सवारी साधन लिने योगहरू बनेका छन्। तुला राशिका लागि असोज महिना सामान्यतः रहने सूर्यको गोचरले बाह्रौँ भावमा गोचर गरेको कारणले विदेश जाने अवसरहरू प्राप्त हुन सक्छन्। मुद्दा मामिला, कोर्ट कचहरी, अनावश्यक खर्चहरू नियन्त्रण गर्नुपर्छ। पारिवारिक समझदारी र असमझदारी टार्न गर्नुपर्ने, चाँडै विश्वास गर्नुपर्ने, समस्याहरूलाई कसरी हुन्छ त्यसलाई समाधान गर्ने, लेनदेनको विषयमा विचार गर्नुपर्ने योगहरू यसमा विशेष गरेर देखिएका छन्। यो महिनाभरि जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूका लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दा असोज महिनाभरि सामान्यतः रूपबाट सूर्यको गोचर तपाईँको बाह्रौँ भावमा छन्। विदेश यात्रा, विदेश भूमि भवन, विदेशमा बसेर कर्म गर्नेहरू योगहरू छन्। तनावमुक्त भएर काम गर्नुपर्छ। परिश्रमले तत्काल तपाईँको लाभको योगहरू देखाएको छ र विभिन्न बुधको युतिले वैदेशिक यात्रा, विदेशबाट केही सकारात्मक सङ्केतहरू देखिएका छन्। शुक्रको एकादश भावमा गोचरले गर्दा आएका नयाँ अवसरहरू फेला पर्नेछन्। विशेष गरी रमाइलो वातावरणको सिर्जना हुनेछ। दाजुभाइ दिदीबहिनी आफूभन्दा ठुलाप्रति प्रेम स्नेह, स्वास्थ्यको लागि दृष्टिले समय अनुकूल रहनेछ र आँखा दुख्ने समस्याले सताउन सक्छ। व्यापार व्यवसाय प्रयुक्त समझदारी कमी, विद्यार्थीहरूका लागि समय राम्रो रहनेछ। परिश्रमको कार्यले राम्रो प्रतिफल परिणामहरू मिल्नेछन्। प्रेम सम्बन्धमा भावनात्मक रूपमा उतार चढाव छ। सधैँ भगवान श्री सूर्यनारायणलाई अर्घ चढाएर श्री सूर्यनारायणको पूजा आराधना गर्नुभयो भने हजुरहरूको जीवनमा चाहिँ सोचेभन्दा राम्रो तुला राशिलाई हुनेछ। असोज महिनाभरि वृश्चिक राशिको बारेमा चर्चा गरौँ। अब वृश्चिक राशिको व्यक्तिहरूलाई के कस्तो छ त यो महिना वृश्चिक राशिका व्यक्तिलाई उत्तम समयको निर्माण भएको छ। सूर्य भगवान एकादश आयभावमा गएर गोचर गरेका छन्। यसले गर्दाखेरि तपाईँको लागि आम्दानीको स्रोतहरू बढ्नेछ। विशेष गरेर यो माहको माध्यमदेखि बुधको युतिले पुराना रोकिएका कामहरू सफलता मिल्ने, विद्यार्थीहरूका लागि अध्ययन अध्यापनमा बौद्धिक क्षमताको विकास हुने, प्रतिस्पर्धाका क्षेत्रमा विजयको प्राप्ति हुने, प्रेम सम्बन्धमा गलतफहमी दूर हुने, शुक्रको प्रभावले यो गोचरले व्यापार व्यवसाय मिडिया संस्था क्षेत्रहरूबाट सफलता मिल्ने, नोकरी पेसामा उन्नति हुने, परिवारमा स्नेह माया वातावरण सिर्जना हुने, आफ्नो रिसलाई नियन्त्रणमा राख्नुपर्छ। नयाँ निर्णयहरू र लिँदाखेरि चाहिँ सोच विचार गरेर लिनुहोला। सधैँ भगवान गणेशलाई दुबो अर्पण गरेर गणेशजीको पूजा गरेर साथमा दुर्गा भवानीको पूजा गरेर अगाडि बढ्नुहोला। हजुरहरूको जीवनमा एकदमै सफलता, उन्नति, प्रगति, मान सम्मानहरू, इज्जतहरू, धन सम्पत्तिहरूको वृद्धि हुने योगहरू देखिएको छ। वृश्चिक राशिका व्यक्तिलाई असोज महिनाभरि राम्रो भएको कारणले सूर्यको गोचरले तपाईँको आम्दानीका स्रोतहरू, आय आर्जनका मार्गहरू, अनलाइन डिजिटल मार्केटहरू, देश विदेशबाट व्यापार व्यवसायका अवसरहरू बढ्नेछन्। प्रतियोगिता तयारी, विजय प्राप्तिको योगहरू र पारिवारिक जीवन राम्रो रहनेछ भनेर देखिन्छ। वृश्चिक राशिका व्यक्तिलाई नोकरी, पदोन्नति, अनुकूल स्थान, स्थानान्तरको परिवर्तन, मेहनतले, समयले, अध्ययनले प्रगति, आम्दानीका स्रोतहरू, काम कर्म, प्रशंसा, मान सम्मान हुने, रोकिएका कामहरू बन्नुका साथै आय आर्जनका मार्गहरू बढ्ने, स्रोत साधनहरू बढ्ने, ऊर्जा आँट र समाचारहरू शुभ सुन्न पाइने, मित्रत्वको बन्धन कसिलो हुनुका साथसाथै विद्यार्थीहरूका लागि पनि शुभ समय र जीवनसाथीको सहयोगले थप लाभ आनन्द मिल्ने, कृषि, पशु, व्यापार यथार्थ तपाईँको पारिवारिक जीवनमा आत्मीयता, विलासिताका योगहरू र मनोकामना पूर्ण हुन सक्ने, ठुला ठुला कामहरू गर्न सक्ने र सजग भएर अगाडि बढ्नुहोला। दिगो काममा जग बसाउने योगहरू विशेष गरेर देखिएका छन्। हरेक क्षेत्रमा शुभका योगहरू देखिएका छन् भने धनुराशिको बारेमा चर्चा गरौँ। धनुराशिका लागि यो महिनाभरि सूर्य नारायण भगवान दशौं घरमा गोचर गरेका छन्। राम्रो अवसर हात पार्न सकिन्छ। राजनीतिक पोलिटिसियन क्षेत्रबाट, सिप र विकासका क्षेत्रबाट तारिफयोग्य काम गर्न सकिने, नयाँ कामको प्रस्तावहरू आउन सक्ने, भौतिक साधन जुट्न सक्ने, रोकिएका कामहरूको वातावरण तयार हुन सक्ने, व्यापार उद्योगतर्फ फाइदा हुने योगहरू छन्। समुदाय प्रतिनिधिको रूपमा काम गर्ने सौभाग्य प्राप्ति हुनेछ। मेहनतले जीवनशैलीलाई परिवर्तन ल्याउन सक्ने देखिन्छ। टाढिएका आफन्त परिस्थितिले नजिक आउनेछ भने विश्वास नगरेका व्यक्तिहरू समेत सहयोगी बन्नेछन् भने अल्गिएका साझेदारी पुनः सम्झौतामा जोडिनेछ भने कायमै प्रसङ्गसँग विशिष्ट व्यक्तिहरू नजिकिनेछन्। अरूका हातमा गएको धन सम्पत्ति फिर्ता गर्न सकिने योगहरू, परिस्थितिहरू निकै राम्रो देखिएको छ। र यसमा जति पनि धनुराशि हुनुहुन्छ यो असोज महिनाभरि तपाईँको लागि दशौं भावको सूर्यले अत्याधिक राम्रो व्यापार व्यवसाय कार्य कल कारखानाहरू क्षेत्रहरूमा मान सम्मान, विद्यार्थीहरूका लागि राम्रो, मेहनतले अनुसार सुधार गर्ने, राम्रो परिणामहरू प्राप्ति हुने, नयाँ कार्यको लागि प्राप्ति, पदोन्नतिका सम्भावनाहरू, ढोकाहरू खोलिएका छन्। धनुराशिका व्यक्तिलाई समय उत्तम रहेको छ। दशम भावको सूर्यले कार्यक्षेत्रमा आत्मविश्वास बढाउनेछ, पिताको कार्यमा प्रगति गराउनेछ। सरकारी प्रशासनिक कामबाट तपाईँलाई व्यापारमा नयाँ योजनाहरू गर्ने, मानसिक ऊर्जा र स्वास्थ्यको लागि भाग्यको साथमा शुक्रको गोचरले आय आर्जनहरू फराकिलो बन्ने र विद्यार्थीहरूको लागि अत्यन्त राम्रो योगहरू छ। व्यक्तिगत जीवनमा निखारता आउनेछ, साथै प्रेम आत्मीयता बढेर जानेछ। पुराना कुरालाई मनन बोझ, नयाँ अवसरहरू गुमाउनु पर्ने स्थिति छ। संयमता तपाईँको लागि सतर्कता अपनाउनुपर्छ। अगाडि बढ्ने योगहरू छन्। सबै क्षेत्रमा सफलता पाउनुहुन्छ। सदैव गायत्री मन्त्रको जप गर्नुहोला, एकदमै राम्रो हुनेछ भनेर देखिन्छ भने अब अर्को राशि मैले मकर राशिको बारेमा चर्चा गर्दैछु। मकर राशिका व्यक्तिहरूका लागि के कस्तो छ त भनेर मकर राशिका व्यक्तिहरूलाई यो बेलामा लामो समयदेखि राम्रो समयको योगहरू निर्माण भएको छ। सूर्य भाग्यस्थानमा हुँदाखेरि रोकेका कार्यहरू सफल हुनेछन्, भाग्यको साथ मिल्नेछ। विपरीत प्रतिको तपाईँको अनुकूल योगहरू देखेका छन्। कर्मक्षेत्र, कार्यक्षेत्र वर्गहरूबाट मान सम्मान, माको माध्यमदेखि बुधको युति व्यापारमा मनङ्गे आर्जनहरू गर्ने, शिक्षाका क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने, आर्थिक उन्नति प्रगति धैर्यताको साथ अगाडि बढ्नुहोला। मङ्गल दशम भावमा यो गोचरले सरकारी क्षेत्रहरूमा काममा, दाम्पत्य जीवनमा समझदारी बित्नेछन्। तपाईँको राम्रो योगहरू छ। विशेष गरेर सफलताहरू प्राप्ति, भ्रमण योगहरू बनेका छन्। सधैँ भगवान श्री हनुमानजीको आराधना, चालिसाको पाठ गरेर हजुर अगाडि बढ्नुहोस्। यो तपाईँको लागि सर्वश्रेष्ठ रहनेछ, भाग्य उदय हुनेछ। र यसै गरी मकर राशिका व्यक्तिलाई असोज महिनाभरि सूर्य नवम भावमा रहेर ऊर्जा, आँट, बल, धर्म कर्मसँग सम्बन्धित उन्नति प्रगति, विदेश यात्रा, उच्च यात्रा, सफलताको योगहरू, धन आर्जन गर्ने राम्रो योगहरू, धन खर्च गरे पनि पारिवारिक मेलमिलापको योगहरू, अनेक प्रकारका सुखहरू, भौतिक सुखहरू देखिएका छन् भनेदेखि यति बेला मकर राशिको व्यक्तिहरूलाई यो समय हामीले हेर्दाखेरि तपाईँका जस्तासुकै परिस्थितिहरूबाट पनि सफलता पाउने योगहरू र भाग्यको साथहरू, प्रतिनिधिहरू रूपमा तपाईँको अवसरहरू र सफलताको उचाइमा पुग्न सक्ने, नोकरी, व्यापार, व्यवसाय, पदोन्नति निरन्तर बलिया हुने योगहरू छन्। तारिफयोग्य काम गर्दै सही दिशामा अगाडि बढ्न सक्ने, असल मित्रको प्राप्ति हुन सक्ने, शुभचिन्तकको सहयोगहरू प्राप्ति गर्न सक्ने, श्रमले थकानले केही समस्या निम्ताए पनि समाजसेवामा प्रविधि भइन सक्ने, अध्ययन अध्यापनमा प्रगति, क्षमता, दर्शन, स्वरोजगार बन्न सफल भइने, फुजुल खर्चबाट अर्थ अभाव देखा पर्न सक्छन्, त्यसमा चाहिँ अलिकति विचार गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुन्छ। अब कुम्भ राशिको बारेमा चर्चा गरौँ। कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने कुम्भ राशिको व्यक्तिलाई असोज महिनामा अलिकति अष्टम भावको सूर्यले उतार चढावहरू, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा कमजोर बन्न सक्ने परिस्थिति, घरेलु कामकाजमा समय बित्न सक्ने, सानो कमजोरीले परिवारमा असन्तुष्टिको भावहरू, बोली विचार आदि सजग रहनुपर्ने, समयको प्रतिकूल अलिकति असुरक्षित हुन सक्छ, भरपर्दो गोपनीयता बाहिरिन सक्छ, यो समयमा निर्णय लिन नसकेला खर्च बढ्न सक्छ, आय आर्जनमा कमी हुन सक्छ, काम गर्दा केही प्रकारका कुराहरू अल्झिन सक्छन्, सुख समृद्धिको क्षेत्रमा आय स्रोतहरू बलिया बने पनि धेरै समस्याहरू देखा पर्न सक्छन्, आहार विहारमा अलिकति सजग रहनुपर्ने योगहरू कुम्भ राशिलाई देखिएको छ। अलिकति कुम्भ राशिका व्यक्तिलाई यो महिना सामान्यतः रूपबाट अष्टम स्थानमा रहेको कारणले अवरोधहरू, बाधाहरू, समस्याहरू सजग रहनुपर्ने, खर्च नियन्त्रण गर्नुपर्ने, नयाँ लगानी, कामको सुरुवात, यस्तै विभिन्न कारणहरू देखिएका छन् हजुरका लागि। र यसै गरी जति पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ यति बेलाको समयमा तपाईँका कई प्रकारका अवरोधहरू पनि धेरै छन्। त्यसकारणले गर्दाखेरि जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ यहाँहरूले प्रत्येक पाइला पाइलामा अलिकति सजग हुनु पर्यो। सवारी साधन चलाउँदा विचार गर्नु पर्यो। अष्टम भावको सूर्यले मान सम्मानमा कमी, धन सम्पत्तिमा, वाणीमा, परिवारमा, स्वास्थ्यमा खर्चहरू सोच विचार गरेर काम गर्नु पर्यो। मध्य बुधले पनि तपाईँको लागि केही आर्थिक क्षेत्रमा सुध्रने अवसरहरू प्रदान गर्न सक्छ, तर पति पत्नी बीच वैवाहिक जीवनप्रति असन्तुष्टि, प्रेम जीवनमा वाणीमा अलिकति प्रभावहरू रहन सक्छ, आत्मविश्वासको कमी रहन सक्छ। विद्यार्थीहरू पढाइ लेखाइमा, स्वास्थ्यमा सामान्यतः रक्तचापहरूका समस्याहरू देखिन सक्छन्। हनुमान चालिसाको पाठ र दुर्गा कवचको पाठहरू गरेर अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अब मीन राशि रहेको छ। मीन राशिको बारेमा चर्चा गरौँ। मीन राशिको व्यक्ति जति पनि हुनुहुन्छ देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने मीन राशिका व्यक्तिलाई असोज महिनाभरि उत्तम समयको योगहरू सूर्य सप्तम भावमा वैवाहिक जीवनमा सामान्यतः गाह्रो बनाए पनि अलिकति मनलाई कन्ट्रोल गर्नुहोला, ध्यान गर्नुहोला। आत्मकेन्द्रित वैवाहिक जीवनमा उतार चढावहरू, व्यापारमा केही सफलताहरू हात पार्न सक्ने यो महिनाकोदेखि मध्यदेखि बुधको युतिले पद प्रतिष्ठा, सम्बन्ध सुधारहरू, विभिन्न प्रेम जीवन समर्थनको योगहरू, गोपनीयताका ध्यान दिएर अगाडि बढ्नुहोला। व्यापार व्यवसाय मङ्गलको अष्टम स्थानमा गोचर गर्दा विद्यार्थीहरूलाई अलिकति रिस, असमझदारीहरू समाधानी अपनाउनु पर्नेछ। लगानी गर्दाखेरि ध्यान दिनुहोला। प्रतिस्पर्धाका क्षेत्रमा स्वास्थ्यप्रति समाधानी अपनाउनुहोला। नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्। सधैँ भगवान श्री सूर्यनारायणलाई अर्घ चढाएर अगाडि बढ्नुभयो भने हजुरहरूका जीवनमा राम्रो हुनसक्छ। मीन राशिका व्यक्तिलाई यो महिना पनि लगभग मध्यम उतार चढाव भएको कारणले प्रभावशाली व्यक्तिको जीवनमा जागिर पेसामा सफलता मिले पनि मानसिक तनाव बढ्न सक्छन्। विद्यार्थीहरूले मेहनत गर्नुपर्छ, समझदारीसँग काम गर्नुपर्छ, साझेदारी काममा नाफा हुने समयको योगहरू देखिएको छ। अब यसै गरी मीन राशिको व्यक्ति जति पनि हुनुहुन्छ यो महिना हामीले मध्यम प्रकारको छ भनेर भनेका छौँ। मेहनतले राम्रो उपलब्धिहरू दिलाए पनि अध्ययन अध्यापनमा, व्यापारमा, व्यवसायमा, खर्चमा रमाइलो यात्रा गर्ने अवसरहरू छुट्न सक्छन्। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, अन्य व्यक्तिहरूप्रति धन सञ्चय गर्ने परिवेश, विभिन्न आस मारेका कामहरू, कर्महरू, बलजफ्ती गरेका कामहरूमा तपाईँको लागि विभिन्न बाधाहरू हुन सक्छन्। विरोधीहरू भावना सिर्जना हुन सक्छ। अभियुक्तको लय कठोर बन्न सक्छ, भन्नाले शुभचिन्तक टाढिन सक्छन्। महत्त्वपूर्ण काम अवरोधहरू देखा पर्न सक्छन्। यो समय तपाईँको लागि नसोचेको ठाउँबाट लाभमा बाधा पर्न सक्ने योगहरू देखिएको छ। मध्यम अवस्था छ। राधेश्याम, हर हर महादेव। सबैलाई मेरो हृदयबाट नमन टक्राउँदै भिडियोबाट बिदा चाहन्छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू।